गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई स्वागत छ ओएस नेपालको दैनिक प्रस्तुति तपाईँको राशिफल स्वर्णिम प्रभातको यो बसाइमा। जुन समाज र राष्ट्रमा सज्जनको सम्मान र सत्कार अनि दुष्टको अपमान र तिरस्कार हुँदैन, त्यस समाज र राष्ट्रको विनाश सुनिश्चित रहेको छ भनिन्छ। जस्तै हाम्रो देश नेपाल पनि हाराहारीमा गइसकेको छ। यहाँ समाज र राष्ट्रमा सज्जनको सम्मान हुँदैन, सत्कार हुँदैन, दुष्टको अपमान पनि गरिँदैन, तिरस्कार पनि हुँदैन। दुष्टहरू जो छन्, दुष्ट र भ्रष्टाचारी जो छन्, तिनीहरूलाई नै सम्मान दिने गर्छौँ हामी, सत्कार गर्ने गर्छौँ हामी। सज्जन, सत्पुरुष एवं राष्ट्रभक्तहरूको देशमा सार्वजनिक रूपबाट नै सम्मान हुनुपर्छ। साथै दुष्ट र देशद्रोहीहरूको यो भिड एवं जुन हुन्छ सार्वजनिक स्थलहरूमा चाहिँ अपमान हुन सक्नुपर्दछ। तब मात्र समाजमा श्रेष्ठ व्यक्तिहरूको बुद्धि एवं भ्रष्ट मानिसहरूको अन्त्य हुनेछ, श्रेष्ठ मानिसहरूको वृद्धि हुनेछ। कानुनलाई तोड्नेहरू नै कानुनका निर्माता भइरहेका छन्। यो कसरी हुन सक्छ? यहाँका अनेकन घटनाहरूले यसलाई प्रमाणित गरिसकेको छ। आज अलिकति ढिला भएको छ उपस्थितिको लागि, यहाँहरू समक्ष क्षमा चाहन्छु। नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आइसकेको छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र तपाईँको लागि बिहानीका कली र कुसुमसँगै आउने गर्छ कार्यक्रम स्वर्णिम प्रभात, जसमा तपाईँको राशिफलको संकेत र सम्भावनाहरू लिएर आउने गर्छौँ हामी। कसैले पनि कहिले पनि अरू कसैको बारेमा आफ्नो तर्फबाट अन्तिम निर्णय नदिनुहोस्। तपाईँहरू कहिले पनि दुई व्यक्ति बीचमा फलानु र मेरो छोरो, फलानु र ढिस्को, हामी के भन्ने गर्छौँ हाम्रो छोराछोरीलाई पढाउँदाखेरि, फलानु व्यक्ति जस्तो हो न, फलानुको छोरालाई हेर्न कत्रो धेरै प्रगति गरिसको, कति धेरै, तँ त जहिले फेल हुन्छ, फलानुलाई हेर फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ, बाबुआमाको शिर कति उच्च बनाएको छ। सानैदेखि बच्चा उमेरदेखि नै हामी डिप्रेसनको शिकार बनाउँछौँ स्वयं आमा बाबुले छोराछोरीलाई। एक्सर्साइज गर्न पठाउनुहुन्न तपाईँहरू, मुटु कमजोर हुन्छ भन्नुहुन्छ, तर जब तपाईँको बच्चाले एक्सर्साइज गर्दैन तब तपाईँको बच्चाको मुटु कमजोर हुन्छ। एक्सर्साइज गर्न सिकाउनु सानैदेखि र साथसाथमा चाहिँ तपाईँले आफ्नो बच्चालाई यस्ता भ्रामिक कुराहरू नछरिदिनुहोस् र अरूकोसँग परस्पर तुलना नगर्नुहोस् आफ्नो बच्चाहरूको। सरी, माफ गर्नुहोला, फलानुको बच्चा यस्तो, ढिस्काको बच्चा यस्तो, फलानुले यहाँ जागिर पाएछ, फलानु कुन देशमा गएछ, तँ यस्तो। आफ्नै बाबुआमाले चाहिँ डिप्रेसनको शिकार बनाएर हुन्छन् छोराछोरीलाई। दुई व्यक्ति होस् या दुई महापुरुषहरू होस्, कसैको पनि परस्पर तुलना नगर्नुहोस्। कहिले पनि उपेक्षा वा अपेक्षा दुवै कुरा नगर्नुहोस्। आफ्ना सन्तानबाट होस्, छिमेकीबाट होस्, आफन्तबाट होस्, साथीभाइबाट होस्, उपेक्षा पनि नगर्नुहोस्, अपेक्षा पनि नगर्नुहोस्। उपेक्षा गर्ने त तपाईँलाई कुनै अधिकारै हुँदैन कसैको बारेमा। अपेक्षा त कहिले पूर्णै हुँदैन। चाहना कहिले पुरा हुन्छ, कहिले पुरा हुँदैन। हामीले अर्थशास्त्रमा पनि पढेका थियौँ नि, होइन? मानिसको चाहना असीमित हुन्छ, पुरा गर्ने साधन सीमित हुन्छ। यो त अर्थशास्त्रको नियम पनि हो। र मान्छेलाई पहिलो गाँसमा एउटा सन्तुष्टि हुन्छ, दोस्रो गाँसमा हुँदैन। हामीले पढेका कुरा पनि हौँ, होइन? त्यसैले अपेक्षा कहिले पनि पूर्ण हुँदैन। अपेक्षा पनि नगर्नुहोस्, उपेक्षा त गर्दै नगर्नुहोस्। अपेक्षा पूर्ण नहुँदा के हुन्छ? मान्छेलाई दुःख लाग्छ, होइन? अनि अपेक्षाहरू जुन हुन्छ, अपूर्ण अपेक्षाहरूले के हुन्छ? क्रोधलाई जन्माउँछ, प्रतिशोधको ज्वालालाई जन्म दिन्छ। तपाईँले मबाट केही चाहना राख्नु भएको थियो, अपेक्षा गर्नुभयो, मैले तपाईँलाई दिन सकिनँ, अनि तपाईँलाई मसँग रिस उठ्छ, भोलिदेखि तपाईँ मेरो प्रोग्राम हेर्न छोड्नुहुन्छ, ए यसको प्रोग्राम म हेर्दिनँ, होइन? जस्ट एक्जाम्पल, तपाईँले कोही साथीबाट केही आशा गर्नुहुन्छ, उसले तपाईँलाई दिँदैन, अपेक्षा गर्नुभएको थियो, अपेक्षा गरेको कुरा त पाइन्छ भन्ने पनि छैन, अपेक्षा पाउनुहुन्न, के हुन्छ? रिस उठ्छ। अनि त्यसलाई पनि मैले जानेको छु नि, प्रतिशोधको भावना जन्म हुन्छ। त्यसैले यी कुराहरू छोड्नुहोस्, अन्यायको विरोध गर्नुहोस्, अपराधको विरोध गर्नुहोस्। यदि तपाईँ अन्याय र अपराधको विरोध गर्नुहुन्न भने त्यो पक्का छ कि तपाईँ स्वयं पनि अन्याय, अधर्म र शोषणको समर्थक हो, त्यसमा कुनै दुई मतै छैन। तपाईँ पनि उति नै ठुलो अपराधी हो जति नै अन्याय, अधर्म र अपराध गर्ने व्यक्ति हो। भागवतको नियम पनि हो, भागवत शास्त्रमा, कुरानमा होस्, बाइबलमा होस्, लेखिएका कुराहरू हुन्। बाइबलले, कुरानले, गीताले सबै एउटै कुरा भन्छ, बस मान्छे लड्छ त्यसको लागि। GEETA Gita हुन्छ, KURAN Quran हुन्छ, BIBAL हुन्छ होला, मलाई स्पेलिङ अलिकति आएन, बाइबल हुन्छ। जस धर्मका किताबको नाम कतिवटा, पाँचैवटा अक्षरले बनेका हुन्छन्। सबै धर्मको सार के हुन्छ? एउटै हुन्छ तत्त्व।
तर मान्छे लड्छ त्यही धर्मको लागि। धर्मले न कसैलाई लड भनेको होस् है। गीतामा पनि त्यही लेखिएको छ, पढ्नुहोस्, कुरानमा पनि त्यही लेखिएको छ, बस आफ्नो आफ्नो भाषामा प्रतिवाद गरिएको छ। बाइबलमा पनि त्यही लेखिएको छ, मान्छे लड्छ त्यही धर्मको लागि। अचम्म लाग्छ मलाई। अन्याय नसहनु, सबै धर्मले यही भनेको छ। अन्याय सहनुभन्दा अन्याय हेर्नु झन् ठुलो पाप हो। एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि भन्छ, छोडिदिनुहोस्। एउटा गालामा हान्छ, अर्को गाला थापिदिनुहोस्, तेस्रो गालामा पड्काइदिनुहोस् आफू पनि। यही हो नियम। शास्त्रको पनि नियम त्यही हो, यथार्थताको पनि नियम त्यही हो। मलाई त्यस्तो लाग्छ। हामी समाजका भ्रष्ट व्यवस्था र कानुन प्रताडनाहरूबाट व्यथित भएर हार मानेर बस्ने नेपालीहरू होइन र आत्महत्या गर्ने व्यक्तिहरू पनि होइन। हामी अन्तिम श्वास रहेसम्म आफ्नो लागि, समाजको लागि, देशको लागि लड्छौँ। यही प्रण गर्नुहोस्, यही नै जीवनको सार हो जस्तो लाग्छ मलाई। हामी अरूको बारेमा बडो नराम्रो कुराहरू गर्छौँ। आज कथा कार्यक्रमको अन्त्यमा बस मनलाई आनन्द दिनको लागि तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। पसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। हैन, अग्निमा पसेपछि स्वर्ण चम्कन्छ, मायामा फसेपछि, चाहमा फसेपछि के हुन्छ? मोह धेर बढ्छ, माया धेर बढ्छ। यो राम्रो कुरा होइन, माया पनि ज्यादा राम्रो कुरा होइन। राशिफलतर्फ लागौँ। कार्यक्रमको अन्त्यमा आज स्टोरी छ। कार्यक्रमको अन्त्यसम्म बस्नुहुनेले स्टोरी हेर्नुहोला। र अर्को कुरा के भने यहाँले कार्यक्रम कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मै हो। धन्यवाद छ। आज विक्रम सम्वत 2074 साल कार्तिक महिनाको 18 गते शनिबार, श्री सम्वत सन् 2017 नोभेम्बर महिनाको 4 तारिक, नेपाल सम्वत 1138। मैले स्टोरी लास्टमा राख्नुको कारण चाहिँ यहाँलाई ड्युटी जान ढिलो छ भने राशिफल सकेर यहाँले जान सक्नुहुन्छ। र आज रहेको छ साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री साके 1939 कार्तिक शुक्ल पक्षको तिथि रहेको छ पूर्णिमा। आज आनन्दीमा ध्वाक्ष योग रहेको छ। चन्द्र राशि मेषमा रहेको छ। डोटीमा सिलगढीमा शैलेश्वरी जात रहेको छ, डोटीको सिलगढीमा। र निम्बाकाचार्य जयन्ती रहेको छ। गुरु नानक जयन्ती पनि रहेको छ आजको लागि। कार्तिक स्नान तथा चतुर्मास व्रत समाप्ति पनि रहेको छ। मनवादी सकीमना पुन्ही त्रिपुरोत्सव रहेको छ। थानकोटको बाणीस्थलीमा त्रिवेणी स्नान रहेको छ। बराह क्षेत्रमा धार्मिक मेला समाप्ति हुँदैछ आजको दिन। आजको दिन गढी र पलामा अब तपाईँको राशिले लिएर आएको संकेत र सम्भावना प्रजिता वाचन गर्दैछु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ आजको राशिफल। पहिलो राशि मेष राशि। मेष राशि हुने मित्र, धन्यवाद छ, धन्यवाद साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ है। मेष राशि व्यापार व्यवसायमा राम्रो आज फस्टाएर जानेछ। आम्दानी प्रशस्त हुने समय रहेको छ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग तथा समय अनुकूल सल्लाह पाइने हुँदा काम गर्न सहज हुनेछ। आजको दिन पढाइ सम्बन्धको विकास हुनेछ भने साथीभाइसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ। पढाइ लेखाइमा समय अनुकूल अगाडि बढाई नतिजा हात पार्न सकिनेछ। आजको दिन विभिन्न मानव निर्मित स्रोत साधनको उपयोग मार्फत आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। राजनीति तथा समाजसेवामा दिएको समयबाट राम्रो उपलब्धि प्राप्त हुनेछ भने पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। आजको दिन 1 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, रातो रङ शुभ रङ रहेको छ। कार्य सिद्धिका लागि यहाँले ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। अनावश्यक ठाउँमा श्रम तथा शक्तिको प्रयोग हुनेछ, ध्यान दिनुहोला। आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट नै धोका हुनेछ आजको दिन। आज विद्या तथा प्रतिस्पर्धामा सहभागी भए नतिजा आफूतिर ल्याउन राम्रो मेहनत गर्नुपर्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने दैनिक कामकाज गर्न असहज महसुस हुनेछ। आजको दिन 2 र 3 शुभ अङ्क। मेरो बानी नै यस्तै छ, अलिकति छिटो पढ्छु है, मलाई बिस्तारो पढ्नै आउँदैन हौ। पूर्व दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। म ट्राई गर्छु है बिस्तारै पढ्ने। मिथुन राशि रहेको छ। मिथुन राशि विभिन्न अवसरहरूले पछ्याउनेछन् तथा रोजगारी पाउने समय रहेको छ आजको दिन। त्यस्तै गरेर आज हजुरले परिवारजनको आवश्यकता पूरा गर्न सकिने हुँदा मन पनि प्रसन्न रहनेछ।
म त अब म धेरै काली थिएँ नि त, अनि गोरो बन्ने टिप्स दिएको है। म धेरै काली है, अहिले चाहिँ म अलिक गोरी भएको छु क्या। सभ्य गोपीजी धन्यवाद छ, हेर्नुभएछ। मेरो युट्युब च्यानल छ प्रजिता दङ्गाल, हेर्नु होला, सब्सक्राइब गरिदिनु होला है, खोजेर हेरिदिनुहोस् न युट्युबमा। विज्ञापन गरेँ मैले, केस दादाले मार्नुहुन्छ फेरि। ओके, राशिफलतर्फ छौँ हामी। मिथुन राशि म भन्दै थिएँ, विभिन्न अवसरले पछ्याउनेछ, रोजगारी पाउने समय रहेको छ भने परिवारजनको आवश्यकता पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुनाले थप लगानी गर्ने वातावरण पनि बन्नेछ। आजको दिन भोगविलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थीवर्गका लागि आजको दिन फलदायी रहनेछ। हजुरको लागि 3 र 9 शुभाङ्क, उत्तर दिशा राम्रो छ। हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मैले सही नै भनेको हो त, तपाईँले चामलको पिठोबाट होइन, चामलको पिठो अनि मिल्क हुन्छ नि, मिल्क पाउडर घोलेर अनि चाहिँ टमाटोमा मिक्स गरेर चाहिँ फेसको मसाजहरू गर्नुभयो, फेसमा फेस प्याक लगाउनु भयो भने त्यसले तपाईँलाई छिट्टै गोरो बनाउँछ, गोरी देखिनुहुन्छ तपाईँ है। त्यही मैले बनाएको थिएँ, निकैले हेर्नु भएको रहेछ, धन्यवाद छ यहाँहरूलाई, धन्यवाद छ। हो र प्रेम मार्क्सजी, ल धन्यवाद छ। कर्कट राशि रहेको छ। अवसरवादीहरूले हर तरफ फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। आजको दिन सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा सजग रहनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीबाट आलोचनाको शिकार हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। आजको दिन पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पुल्टोमा पर्न सक्छ। आज घर परिवार तथा आफन्तबाट नै सहयोग तथा समर्थन नपाइने हुँदा काम गर्न अलिकति असहयोग हुनेछ, असजिलो हुनेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भए सार्वजनिक आज नगर्नु नै राम्रो हुनेछ। 4 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओममा चाहिँ बडो शक्ति हुन्छ है, जुनसुकै होस् पछाडिको मन्त्र होइन, ओमको जुन उच्चारण हुन्छ, ओममा एनर्जी हुन्छ। हाम्रो भित्र प्राणायाम गर्दा पनि यो ओमले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हाम्रो विकारहरूलाई पनि फ्याल्ने काम गर्छ ओमले। ओममा चाहिँ नासाले चाहिँ हाम्रो सूर्यको पनि, सूर्य हाम्रो जुन सूर्यदेव हामी मान्छौँ, सूर्यको पनि साउन्ड चाहिँ ओम आउँछ भनेर प्रुभ गरेको छ। खैर छोडौँ, सिंह राशितर्फ लागौँ। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ भने पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। 5 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो। कन्या राशि संकट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछन् भने फसाउनेहरू हावी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना घट्न सक्छ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग होइनेछ। पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक रहनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हस् ल, म अलि बिस्तारो भन्छु मन्त्र चाहिँ। तुला राशिको पालो रहेको छ। समयमा कामहरू नसकिने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण घुम्न सक्छ तुला राशि हुने मित्रहरू। त्यस्तै गरेर व्यापार व्यवसायमा आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ। व्यापार व्यवसायको सवालमा हुने यात्रा निरर्थक हुनेछ। आजको दिन पढाइ लेखाइमा अलि बढी समय खर्ची नतिजा आफूतिर ल्याउन सक्नुहुनेछ हजुरले।
प्रणय सम्बन्धमा चिसोपनको आभास हुनेछ। जीवनसाथीको असहयोगले महत्त्वपूर्ण अवसरहरू आज चाहिँ जुर्न सक्छन् हजुरलाई। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। 4 र 7 शुभ अङ्क रहेको छ। शुभ दिशा रहेको छ हजुरको लागि दक्षिण, सेतो रङ शुभ रङ रहेको छ। ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशि लागौँ अब वृश्चिक राशितर्फ। वृश्चिक राशि आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुनेछन् भने पढाइ लेखाइमा ध्यान नजानाले अरूभन्दा पछि परिनेछ। मामा तथा मामाले पक्षबाट आश्वासन मात्र पाइने हुनाले कुनै कुराको आश गर्नु गलत हुनेछ। छिमेकीहरूले भाजो हालेर तपाईँको घर परिवारमा झगडा गराउन चाहिँ अनवरत रूपमा लागिरहेका छन्, ख्याल गर्नुहोला। मुद्दा तथा मामिलामा आज सामेल भई हारिने अधिक सम्भावना रहेको छ भने न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। आज कर्मको फलहरूले नै खान सक्छन्, होस गर्नुहोला। 4 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, लभली कार्कीजी, ल धन्यवाद छ यहाँलाई पनि। हाम्रो निश्चलजी, महेन्द्रजी हुनुहुन्छ, कवि, शान, केशव, धन्यवाद है। हाम्रो शशान्तले पनि लेख्नु भएको छ, ल ल धन्यवाद छ। हाम्रो सिंह कुमार हुनुहुन्छ, प्रदीप राजजी, कहाँ जान्छ जान्छ राजजी, अब त्यो माथि गइसकेका हुन्छ है, एकैछिनमा हेर्नु होला यहाँले, रेकर्डेड हुन्छ कार्यक्रम। धन्यवाद लिम्बू खाङबाजी, सिलु हुनुहुन्छ, राजु, नारायण, तिलक, सबैलाई धन्यवाद। धनुराशितर्फ लाग्यो। बौद्धिक कार्यमा सहभागी भई बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेममा दिनभरि रमाइलो गफ गर्दै समय व्यतीत गर्न सकिनेछ। साथीभाइ तथा परिवारका सदस्यहरूबाट आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने तथा चिट्ठा पर्ने योग रहेको छ। आजको दिन हजुरलाई चाहिँ व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपियाँ पैसा लगानी गर्न आँट आउनेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा रहेको छ दक्षिण, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशि रहेको छ। मकर राशि आज महत्त्वपूर्ण काम गर्दा ध्यान दिनुहोला। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउनेछन्। समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आमा तथा आमा सरहका मानिसहरूको सल्लाह तथा सुझावलाई शिरोधार्य चाहिँ गर्दै अगाडि बढ्न सके उपलब्धि हुँदै काम गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकोले ध्यान दिनुहोला। 2 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मीन राशि आउन आँट अब कुम्भ राशि है। साथी चन्द्रमणिजी एकैछिन है। दाजुभाइ तथा छिमेकीसँग कुनै पनि कारोबार गर्दा ध्यान दिनुहोला। कुम्भ राशि विवाद बढ्ने योग रहेको छ। आज व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय पर्खनु नै उचित हुनेछ। अन्धविश्वासले मनमा गतिलो डेरा जमाउने हुँदा मनोबल कमजोर रहनेछ। छोटो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि भने न्यून हुनेछ। पढाइ लेखाइमा ध्यान नदिँदा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट थोरै कमाइमा चित्त बुझाउनु पर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। माया प्रेममा एक अर्कालाई शङ्कालु नजरले हेर्दा थप समस्या उत्पन्न हुनेछ। 2 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाप्नेछ। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। आज कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा चाहिँ सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ। गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। पहिलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सकियो राशिफलको सङ्केत र सम्भावना है। र राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा लागौँ। सबैको प्रशंसा गर्ने बानीको विकास गरौँ।
अब कसैलाई ड्युटी जान ढिलो छ भने यहाँले जान सक्नुहुन्छ र फुर्सद हुनेहरू एकैछिन बस्नु पनि सक्नुहुन्छ है। एउटा मैले आज स्टोरी बनाएको थिइनँ है। एउटा राजा रहेछ कि, एउटा राजाको एउटा आँखा रहेन रहेछ, एउटा खुट्टा रहेन रहेछ। र राजालाई चाहिँ सबै जनतालाई माया गर्दो रहेछ, तर पनि सबै जनताले चाहिँ एक आँखे राजा एक खुट्टे राजा भनेर चाहिँ जिस्काउँदो रहेछ। बडो नराम्रो लाग्दो रहेछ राजालाई, अनि बडो चिन्ता लाग्दो रहेछ, टेन्सन हुन्छ नि होइन, कसैले कसैको खोट देखाइदियो नराम्रो भन्यो भने। अनि एक दिन चाहिँ सबै विश्वभरिका जुन देशभरिका उसले सक्ने जति देशभरिका चित्रकारलाई बोलाएछ र एकदमै राम्रो मेरो चित्र बनाइदिनु भनेर लगाएछ। अनि अब सबै चित्रकारले चित्र त बनाए, अब एउटा खुट्टो छैन एउटा आँखा छैन, जस्तो मान्छे त्यस्तै चित्र बनाइदिनु पर्यो, आँखा भएको बनाउने कुरा त आएन होइन। अनि चित्र बनाउँदो रहेछ नि, बडो कसैको चित्र मन पर्दो रहेन रहेछ कि राजालाई, कता मनपर्छ, एउटा खुट्टो छैन एउटा आँखा छैन, नराम्रो देख्थ्यो, मन पर्दो रहेन रहेछ। अनि ठन्डी छैन कुलपतिजी, ठिक्क छ, ठिक्कको मौसम छ, कुल छ झापातिर नेपालतिर। अनि चाहिँ सुनेको पनि हुनसक्छ यहाँहरूले यो कथा है, धन्यवाद छ, नसुनेकोहरूले सुन्नुहोला। मैले पनि त शास्त्रकै कथाहरू भन्ने हो होइन, सुनेकै कथाहरू भन्ने हो यहाँलाई। कहिलेकाहीँ मेरो आफ्नै प्रोडक्सनहरू पनि हुन्छ, मैले आफै रचना गरेको पनि हुन्छ। र चाहिँ मैले भन्न खोजेको कुरा पनि अलिकति मिसिन्छ यसमा। अनि एउटा बडो टाढादेखि एउटा किसान आएको रहेछ, उसले चाहिँ चित्र बनाइदिएछ कि चित्र बनाउँछु भनेछ, अनि बनाइदिएछ। राजालाई बडो मन परेछ त्यो चित्र। उसले चाहिँ राजाले शिकार खेल्दै गरेको चित्र बनाइदिएछ। शिकार खेल्दा त एउटा खुट्टा पनि भचाउनु पर्यो, एउटा आँखा पनि यसो गर्नु पर्यो होइन, एउटा आँखा पनि चिम्लेको एउटा खुट्टा पनि लुकेको चित्र बनाइदिएछ शिकार खेल्दै गरेको। बडो मन पर्यो होइन, आँखा पनि नभएको जस्तो पनि भएन, खुट्टा नभएको जस्तो पनि भएन, एउटा खुट्टा खुम्च्याएको छ, एउटा आँखा चिम्लिएको छ। अनि राजाले उसलाई बडो पुरस्कृत गरेछ। मैले भन्न खोजेको कुरा यही हो कि हामी गाउँमा समाजमा आफ्नो साथीभाइको आफ्नो छिमेकीहरूको खोट बडो छिटो औलाइदिन्छौँ, तेरो त यस्तो छ उस्तो छ, तर त्यो खोट लुकाइदिने, उसको नराम्रो कुराहरूलाई नराम्रो पक्ष जे छ, नराम्रो मान्छेलाई पनि वर्णन गरिदिँदा के फरक पर्छ र? तपाईँको प्रशंसाका दुई थुङ्गाले, प्रशंसाका दुई शब्दले कसैको जीवनमा एउटा भिन्दै आनन्द दिन्छ, कति मजा आउँछ भने तपाईँले त्यो मजा उसलाई किन नदिने? मेरो भनाइको मतलब यदि तपाईँको साथीभाइमा केही त्यस्तो प्रब्लम छ, केही छ भने उसको प्रशंसा गर्नुहोस् कि उसको नराम्रो बानीलाई हटाइदिने प्रयास गर्नुहोस् बरु होइन, तर चाहिँ उसलाई एकदम होच्याउने त्यस्तो कामहरू नगर्नु। समाजमा पनि हामी गलत र खोट कुराहरू छिट्टै फैलाउँछौँ, तर राम्रो कुराको कहिले पनि अनुसरण गर्दैनौँ। कसैको राम्रो बानी छ भने त्यसको हामीले अनुसरण गरौँ, कसैको नराम्रो पक्ष छ भने पनि त्यसलाई चाहिँ लुकाइदिएर उसलाई हौसला दिने काम गरौँ होइन। नराम्रोलाई नराम्रो नराम्रो भनिदिँदै गयो भने उसले झन् नराम्रो काम गर्दै जान्छ कि, त्यस्तो हुन्छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रमको निर्धारित समय सकिसकेको छ अब है। मैले हिजो गोरो बनाउने टिप्स युट्युबमा हालेको थिएँ, सबैजनाले मलाई यहाँ कमेन्ट गर्दै हुनुहुन्छ, हेर्नुभएछ धेरैले, खासै त्यहाँ त भ्युवर छैन त, 1000 पनि पुगेको छैन है। धन्यवाद छ। र आज मैले हाइट बढाउने उपायको बारेमा केही कुराहरू सेयर गरेको छु यहाँलाई। हाइट बढाउन एकदमै चाहिँ बच्चाहरूलाई सजिलो छ है। पालुङ्गोको साग खुवाउनु भयो भने हाइट बढ्छ, ब्रोकाउली खुवाउनु भयो भने हाइट बढ्छ है बच्चाहरूको। र सबैभन्दा मुख्य कुरा दुधमा चाहिँ सक्खर मिसाएर बिहान खाना दिनुभयो भने चाहिँ एकदमै छिटो तपाईँको बच्चाको हाइट बढ्छ। बाबुआमा पुड्का छन्, छोराछोरी कहाँबाट अग्लो हुनु होइन। तपाईँले पोषक तत्त्वहरू खुवाउनु भयो भने, हार्मोन बढाउने कुराहरू खुवाउनु भयो भने तपाईँको बच्चाको हाइट एकदमै मजाले बढ्छ, तपाईँको पनि बढ्छ। 25 वर्षको उमेरको मान्छेको पनि बढ्छ। उसले चाहिँ बर हुन्छ नि, बरको फुलमा मिश्री हुन्छ, मिश्री घोलेर चाहिँ दुधसँग घोलेर खाने हो भने हाइट बढ्छ है, हाइट बढ्छ। मैले आफू पनि युज गरेँ, म अलिकति सानो थिएँ पहिला र 2 इन्चसम्म हाइट बढाएको थिएँ है मेरो यो युज गर्दाखेरि। हाइट बढाउन सकिन्छ है। त्यसको लागि चाहिँ धेरै उपायहरू हुन्छ। र तपाईँले दुधमा हल्दी र सक्खर मिसाएर खानुभयो भने राम्रो हुन्छ। तपाईँको दुधमा बेसार मिसाएर खानाले त क्यान्सर रोग लाग्दै लाग्दैन भनिन्छ। बिहान बेलुकै बच्चालाई खाना दिनुभयो भने तपाईँको बच्चालाई क्यान्सरले आक्रमण गर्न सक्दैन पनि भन्छ होइन। तपाईँको लागि पनि भनेको मैले, विशेष गरेर बेबीहरूको लागि युज गर्न सक्नुहुन्छ यहाँले। ब्रोकाउली भयो, पालक भयो, बिन्स त एकदमै राम्रो हुन्छ। गेडागुडीले त हाइट पनि बढाउँछ, स्वास्थ्य पनि राम्रो हुन्छ, मजबुत पनि हुन्छ। र हाडे बदाम सबैभन्दा राम्रो हुन्छ होइन। यस्ता खानेकुराहरू छन् दुई चारवटा तपाईँले युज गर्न सक्नुहुन्छ। हाडे बदामलाई र किसमिसलाई बेलुका भिजाएर त्यसको रस खानुभयो भने त डिप्रेसन पनि कम हुन्छ होइन। धेरै हुन्छ, यो हेल्थ सम्बन्धी टिप्सहरू पनि धेरै छ। खैर छोडिदिउँ यी कुराहरू, आजको लागि चाहिँ कार्यक्रम सक्यो है।
बोबिनजी, हुन्छ नि कहिलेकाहीँ उमेर पुगेर रोकिएको हाइट पनि तपाईँको यो 25 वर्षसम्मकोमा युज हुन्छ। हुन त नर्मली 18 वर्षपछि हार्मोन त्यो हाइट बढाउने बन्द हुन्छ भनिन्छ होइन, तर यो यस्ता कुराहरूले चाहिँ मद्दत गर्छ है हाइट बढाउनुको लागि, यहाँले चाहिँ गर्न सक्नुहुनेछ। मेरो धेरै छैन, 5'2 हो कुलपतिजी, म 5 इन्च मात्र थिएँ, बढेको अलिकति 5 फुट 2 इन्च छु। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ। त्यस्तै गरेर टेक्निकल कोअपरेटको लागि म केही पनि भन्दिनँ, यो चाहिँ मलाई रेडियोमा बोल्दाखेरिको बानी बसेको है। साँच्चीकै बढ्छ है हाइट, किन नबढ्नु र, पत्याउनु हुनु होला, बढ्छ। र बढ्नु मात्रै कुरा होइन, बच्चाहरू यसरी कुप्रो गरेर बस्ने हुन्छ नि, यसरी स्ट्यान्ड बसाउनु होला क्या बच्चाहरूलाई, हिँड्दा पनि स्ट्यान्ड हिँड्ने, एकदमै सिधा भएर हिँड्ने बानीको विकास गरिदिनु होला। यसरी हिँड्छ तपाईँको बच्चा भने हाइट बढ्न सक्दैन है, त्यो हड्डीले चाहिँ तपाईँको बच्चालाई बढ्न दिँदैन। यो बानीको पनि सुधार गरिदिनु होला आफ्नो नानीहरूलाई। तपाईँसँग पनि त्यस्तो छ भने यहाँले त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। आजको लागि निर्धारित समय सकिसकेको छ। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, धन्यवाद। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई म्यासेज गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मन पऱ्यो भने नपऱ्यो भने कमेन्ट गरिदिनु होला। साइन्सलाई चुनौती त दिएको होइन मैले चिरञ्जीवीजी, तर यस्ता खाद्यान्नहरूले हामीले आध्यात्मलाई पनि विश्वास गर्नुपर्छ, आयुर्वेदलाई पनि विश्वास गर्नुपर्छ होइन। हाम्रै जडीबुटीहरू नेपालमा त झन् यति धेरै जडीबुटीहरू छ, ती जडीबुटीले हाम्रो धेरै हेल्थलाई राम्रो पनि गर्ने गर्छ, हेल्थ पनि त बनाउँछ ती खानेकुराहरूले होइन, हाइटको साथमा हेल्थ पनि बढाउँछ। मैले विशेष गरेर बच्चाहरूलाई खुवाउनु भयो भने चाहिँ तपाईँको बच्चा नबढ्ने बच्चाहरू हुन्छ नि, त्यसको पनि ग्रोथ छिटो हुन्छ भन्न मात्रै खोजे हो। खैर छोडिदेऊ, गलत अर्थ नलाइदिनु होला। आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। ओएस नेपाल हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। नेपालको पहिलो फेसबुक मिडिया पेज बनाइदिनु भएको छ, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै तपाईँको प्रजिता ओझेल पर्न चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।